हाम्रो के भनाइ हुन्छ, हाम्रो के यो एकतामा जुन चाहिँ हामी आइरहेको छौँ एउटा प्रयास हो। अनि यो प्रयासमा सधैँ ईश्वरको, बुद्ध भगवानको, देवी देवताको आशिष रहोस्। यो गोर्खा जातिको एकता हुनु धेरैलाई निन्द्रा लागेको छैन, तर हामी कुनै हाम्रो दाजुभाइको विरोधमा यो काम गरेको होइन। सबैजना गोर्खा जाति नै हो, तर दैवको आशिष हामीलाई चाहिएको छ। आजको दिनमा तपाईँहरू टाढा टाढाबाट आउनु भएछ। हाम्रो मानिसको प्रयास मात्रैले हुँदैन, तपाईँ हाम्रो सोच विचारले मात्रै हुँदैन, ईश्वर देवी देवताको आशिष तपाईँ र हामीलाई चाहिएको छ। अनि मलाई लाग्छ पक्कै ईश्वरको आशिष, भगवानको आशिष आज हाम्रो माझमा छ। तपाईँ हाम्रो बिचमा उहाँहरूको उपस्थिति अनि आशिष छ। किनभने जति नै हामीले हाम्रो जातिको निम्ति, हाम्रो यो क्षेत्रको निम्ति जति नै प्रार्थना गर्यो, पूजा गर्यो, आउँदैन। यहाँ धरतीमा आएर देवी देवता आएर भगवान आएर काम गर्दैन। तर तपाईँ र हामी जस्तो परिवारलाई जुटाएर गोर्खा जातिको यो लथालिङ्गेपन, हाम्रो क्षेत्रको यो लथालिङ्गेपन गर्नुको माध्यम चाहिँ तपाईँ हामीलाई आज एकत्रित गरिरहेको छ। जतिजना अनुभवी नेताहरू अन्य पार्टीहरूलाई त्यागेर सेक्रिफाइस गरेर आज आउनु भएको छ, आफ्नो आफ्नो सेक्रिफाइस छ। सत्तामा हुने, सरकारमा हुने पार्टीहरूलाई त्यागेर आज आइरहेको छ। अनि तपाईँहरूको त्याग सँगसँगै हाम्रो पार्टी अन्य सङ्घ संस्थाबाट सबैको सेक्रिफाइस आज छ। अनि यो सेक्रिफाइसलाई सबैले हेरिरहेको छ अनि आशिष आउँछ। कवि गोपाल प्रसाद रिमालको एउटा कविताको एक पंक्ति म सुनाउन चाहन्छु आजको दिनको सन्दर्भ लिएर। कवि गोपाल प्रसाद रिमालको एक युगमा एक दिन एकचोटि आउँछ, एक युगमा एक दिन एकचोटि आउँछ, उलट पलट उतुल पुतुल हेराफेर ल्याउँछ, उलट पुलट उतुल पुतुल हेराफेर ल्याउँछ। दार्जिलिङको राजनीति इतिहासमा 22 डिसेम्बरले उलट पुलट उतुल पुतुल हेराफेर ल्याउने दिन हो आजको दिनमा। आजको दिनदेखि उपरान्त यो परिवार तपाईँ र हामी मिलेर हाम्रो गोर्खाको आजदेखि उपरान्त यो 40 वर्षको कुरा नगरौँ, यो 40 वर्षको कुरा नगरौँ, कसैको खैरो भन्नु छैन आजको दिनमा। सबैलाई धन्यवाद दिनु मात्रै छ। हाम्रो दाजुहरू, हाम्रो विगतको नेताहरूलाई सबैलाई धन्यवाद, किनभने उहाँहरूले यस्तो यस्तो अग्रज युवा नेता, अग्रज अग्रज जो चाहिँ जीएनले फाउन्डर मेम्बरहरू, बीजेपीको हिलको फाउन्डर मेम्बरहरू, बीजीपीएम गोजामो सबैको फाउन्डर मेम्बरहरू उहाँले सिपालु बनाएर आज यो गोर्खा जातिको एकतामा ल्याइरहेछ। सबैलाई धन्यवाद, सबैलाई धन्यवाद। त्यसकारण आजको विशेष मुद्दाहरू समय लाग्छ होला, सुन्नुपर्छ। हामी किन यहाँ आजको दिनमा एकत्रित गोर्खा जाति किन एकत्रित हुनु पर्यो, खाँचो के थियो? आजको दिनमा हरेक चिज लथालिङ्गै छ। हाम्रो मूल मुद्दा आजदेखि म तपाईँलाई स्पष्ट गर्नु चाहन्छु। हाम्रो मुद्दा एउटा गोर्खा जातिको लागि एउटा आफ्नै प्रान्त हुनुपर्छ, त्यसको नाम हो गोर्खाल्यान्ड। गोर्खाल्यान्ड भन्नु डराउनु हुँदैन दाजुभाइ दिदीबहिनीहरू। 17देखि पछाडि कस्तो खाले एउटा उडी बतास आयो, आज गोर्खाल्यान्ड भन्ने शब्दसम्म भन्नु सक्नु हुँदैन। भन्नुहोस्, आज हामी छौँ गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड भन्नुहोस्, डर नराख्नुहोस्। गोर्खाल्यान्ड भन्नु डराउनु हुँदैन। 17देखि यता डरसरी गोर्खाल्यान्ड भन्नु पनि आहा, वीर गोर्खा हो, काम बिगार्नु हुँदैन, काम बिगार्नु हुँदैन। तर हाम्रो मुटुको धड्कन, हाम्रो ढुकढुकी, शहीदको रगत गोर्खाल्यान्ड भन्नु पनि डराउनु हुँदैन है भाइ बहिनीहरू। सो सबैले एकताल फेरि भनौँ, गोर्खाल्यान्ड, हाम्रो चाहना गोर्खाल्यान्ड, हाम्रो चाहना गोर्खाल्यान्ड। गोर्खाल्यान्ड भन्नु डराउनु हुँदैन। तर विगतको दिनहरू जस्तो गोर्खाल्यान्ड भनेर हाम्रै गोर्खा जातिलाई चाहिँ फेरि पिराउनु भएन नि तपाईँ हामीले। फेरि गोर्खाल्यान्ड भनेर सामाजिक बहिष्कार हाम्रै मान्छेलाई हुनु दिनु हुँदैन तपाईँ हामीले। गोर्खाल्यान्ड भनेर आफ्नै जातिलाई गोर्खा विरोधी भनेर विस्थापित बनाउनु हुँदैन हाम्रो मान्छेले। गोर्खाल्यान्ड भनेर पानी काट्नु हुँदैन अनि गोर्खाल्यान्ड भनेर हाम्रै मान्छेको घरहरू जलाउनु हुँदैन। गोर्खाल्यान्ड सबैजनाको हो, एउटा पार्टी अनि एकजनाको होइन। मिलेर भनौँ गोर्खाल्यान्ड, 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 गोर्खाल्यान्ड भनेर। तर आफ्नो धन सम्पत्ति, सरकारको दफ्तरहरू हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्ति जलाउनु हुँदैन, काम बिगार्नु हुँदैन, डराउनु हुँदैन। मेरो जाति, मेरो मानिस। हाम्रो भिजन स्पष्ट छ। हामी एकत्रित भएको हाम्रो यो हेला होचाइ आजको दिनमा हामीलाई उन्मुक्ति चाहिरहेको छ। जग्गा जग्गा हेरौँ, हामी लथालिँगै छौँ, हरेक चिजमा हामी लथालिँगै छौँ। अनि कसरी अगाडि बढ्ने यसको भावी रणनीति आउँदो दिनमा 40-45 दिन प्रतीक्षा गर्नुहोस्। हाम्रो कति पोइन्ट एजेन्डा हामीले आउँदो दिनमा पहिलो महाभेलामा हामीले स्पष्ट राख्छौँ कसरी चाहिँ अगाडि जाने, जहाँ चाहिँ हाम्रो मान्छेलाई डर नहोस्, हाम्रो मान्छेलाई दुःख नदियोस्। यो खाले हाम्रो एजेन्डा पनि आउँदो दिनमा हामीले फ्याँक्छौँ। 7 पोइन्ट एजेन्डा हामीले बातचित गरिरहेको छौँ। आउँदो दिनमा अर्को मुद्दा गोर्खाल्यान्ड भन्दा भन्दा 40 वर्षमा हामीले जातीय अन्य मुद्दाहरू हामीले बिर्स्यौँ।
लथालिङ्गै बनायो। हाम्रो अर्को मुद्दा जुन चाहिँ जातीय मुद्दा हो, हामीलाई माटोको मुद्दा, जमिनको अधिकार हामीलाई चाहियो, जमिनको अधिकार। आजको दिनमा हाम्रो जाति मात्रै होइन, जमिन पनि टुक्रा टुक्रा 5 डेसिमल हाम्रो किपट बाँड्ने बाहिरको मान्छेहरू आएर हामीलाई भन्दैछ, अरे भारत देश बनिनु अगाडि मेरो बाउ आमा, मेरो बाजे बोजू यो जमिनमा थियो, यहाँ खाली जमिन छैन, सबै दार्जिलिङको जमिन गोर्खा जातिको किपट हो, यहाँ जमिन बाँड्ने नगर, यहाँ जमिन छैन खाली, सम्पूर्ण जमिन गोर्खा किपट हो। यो बचाउनुको निम्ति यो पार्टी अनि यो गोर्खा एकता जन्मेको हो। 5-5 डेसिमल आएर हामीलाई मटर दिएको जस्तो नगर, हामी सक्दैनौँ, हामी सक्दैनौँ। भारत देश इन्डियाको इन्डिपेन्डेन्स हुनु अगाडि नै, इन्डियाको इन्डिपेन्डेन्स हुनु अगाडि नै तपाईँ हामी यहाँ छौँ। जमिनको अधिकारको लडाइँ, जमिनको अधिकारको लडाइँ, यसमा हाम्रो यो जातीय मुद्दा हो। अर्को जातीय मुद्दा हो सिङ्कोनाबारी हाम्रो कमानहरूलाई न्याय दिने हाम्रो यो जातीय मुद्दा हो। जातीय मुद्दा कमानमा हामी 232मा, अब यो गरिबीको जीवनमा हामी बस्दै बस्दैनौँ, बस्दै बस्दैनौँ, बस्दै बस्दैनौँ भन्ने समय आएको छ। हामी यो गरिबी जीवनमा हामी बस्दैनौँ, मान्दै मान्दैनौँ। कमानको मिनिमम वेज हाम्रो जातीय मूल मुद्दा हुनेछ, मूल मुद्दा हुनेछ। हामीलाई 232मा राख्ने मालिकहरू अब चाहिएन। हाम्रो जीवन यो गरिबी बनाऊ, हामी बस्दैनौँ भन्ने यो एउटा मूल मुद्दा हाम्रो हो। साथै सिङ्कोनाबारीमा पनि जुन चाहिँ लथालिँगै छ, आजसम्म सिङ्कोनाबारीमा मिनिमम वेज छैन, यसको लागि पनि गोर्खाल्यान्डको लागि हामी ज्यान प्राण दिन्छौँ भने कमान र सिङ्कोनाबारीको लागि पनि हामी ज्यान प्राण दिने यो हाम्रो मूल मुद्दा हो, यो जातीय मुद्दा हो। सँगसँगै यो सबै समग्रमा यो हाम्रो मूल मुद्दाहरू सँगसँगै लिएर म यो पनि भन्नु चाहन्छु, आज 22 डिसेम्बर 2024मा यो पनि भन्नु चाहन्छु, जातीय मूल मुद्दा सँगसँगै हामी माटो पनि छोड्दैनौँ, यो परिवारले माटो पनि छोड्दैनौँ, तर बाटो पनि छोड्दैनौँ, माटो छोड्दैनौँ र बाटो पनि छोड्दैनौँ। यो सबै हामी अगाडि बढाउँछौँ। चिया कमान छोड्दैनौँ, तर हाम्रो बाँस गाडी पनि छोड्दैनौँ। चिया बगान छोड्दैनौँ, तर हाम्रो बाँस गाडी पनि छोड्दैनौँ। हामी जातीय मुद्दा सँगसँगै हाम्रो मानिसको दुःख, भ्रष्टाचारमा लिप्त भएको यो गोर्खा जाति, यो हालैको सालहरूमा त आजको दिनमा भ्रष्टाचारमा लिप्त भएको छ हाम्रो जाति। आज म तपाईँहरूले कन्भेनर बनाइदिनु भएको छ, म हृदयले यो जिम्मेवारी, यो भार, यो बलिदान, मेरो जीवन म तपाईँहरूमाथि चढाउँछु। म एक्लैले सक्दिनँ, म एक्लैले के गर्नु सक्दिनँ। मैले गोर्खाल्यान्ड यस्तो तारिक ल्याउँछु भन्नु सक्दिनँ, बाबा आमा म सक्दिनँ त्यो। मैले नै गोर्खाल्यान्ड ल्याउँछु भन्नु पनि सक्दिनँ, झुटा हुन्छ, झुटा हुन्छ। त्यो भोट बटुल्नु, जनसमर्थन बटुल्नु मात्रै झुटा हुन्छ। एक किसिमको यो खाले बयान के हो भन्दाखेरि पनि नरियल फुटाएको जस्तै हो, नरियल फुटाएको जस्तै हो। गोर्खाल्यान्ड म ल्याउँछु, यस्तो तारिकमा ल्याउँछु भनेको चाहिँ मैले जनसमर्थन बटुल्नुको लागि नरियल फुटाएको जत्तिकै छ। तर एउटा कुरा चाहिँ म भन्नु सक्छु, गोर्खाल्यान्डको लागि, हाम्रो भूभाग, हाम्रो किपटको लागि म चाहिँ आत्मा समर्पित चाहिँ गर्नु सक्छु। यो पालि कसको घर कुर्की हुन्छ भने मेरो घर पहिला कुर्की हुनुपर्छ। पुलिसको डरले भाग्नु परेर कुटाइ खानु पर्यो भने मैले कुटाइ खानुपर्छ, अरूले होइन। त्यो चाहिँ म भन्नु सक्छु। मलाई जेल लैजाओस् मलाई, तर हाम्रो जातिलाई चाहिँ दुःख नदियोस्, त्यो चाहिँ भन्नु सक्छु। म सिन्सियर हो भन्नु सक्छु। अहिले भर्खर मैले भ्रष्टाचारको कुरा गरेँ, मैले भ्रष्टाचार मुक्त बनाउनु म सक्दिनँ। आज भ्रष्टाचार माथिदेखि मुनि, बुढोदेखि मुनि सबै लथालिङ्गै छ। तर एउटा चिज चाहिँ भन्नु सक्छु मेरो भाइ बहिनी दिदी भाइहरू सबैलाई, म चाहिँ भ्रष्ट हुँदिनँ भन्नु चाहिँ सक्छु। म चाहिँ तपाईँहरूले यो विश्वास गरिदिनु भएकोमा, आज दुःख कष्ट गरेर आइदिनु भएकोमा म धेरै धेरै धन्यवादी छु। हाम्रो आजको दिनमा पार्टीको झन्डा र पार्टीको नाम मात्रै सार्वजनिक गर्ने दिन हो। आज महाकाल मन्दिरमा जाँदा, घरमा प्रार्थना गरेर निक्लिँदा, पूजापाठ हुँदाखेरि, नाम उच्चारण गर्दाखेरि मेरो सत्य दाई एनबी खवास सरले कुरा मात्रै आएको थियो। एनबी खवास सर जीएलएफको फाउन्डर मेम्बर हो। सबसे सानो उमेरमा उहाँ काउन्सिलर हुनुहुन्थ्यो। उहाँलाई जातिको दुःख उहाँलाई थाहा छ। अनि नाम उच्चारण गर्ने एउटा साइट निक्लेको थियो। त्यो साइटको अनुसार उहाँले देवी देवता महाकाल बाबा यो झन्डा र यो पार्टीले चाहिँ हाम्रो जातिको लथालिङ्गै मात्रै भनेको थियो। उहाँ बोल्नु सकेन, आँसु सरी भयो। उहाँलाई थाहा छ। आज उहाँ जस्तो व्यक्ति आज हामीसँग जोडेको सर, हामीलाई विश्वास गरेकोमा, हाम्रो सिन्सियरिटीमा विश्वास गरेकोमा तपाईँहरू जस्तो, प्रदीप दाजुहरू जस्तो, अन्य योगेन अन्य दाजुहरू जस्तो तपाईँहरूले हामीलाई विश्वास गर्नुभएको छ। हामी मिलेर आजदेखि उपरान्त एउटै परिवार, यहाँ गुट गुट छैन, यहाँ हाम्रो पार्टीको अन्य पार्टी सबै मिलेर हामी अगाडि बढ्नुपर्छ। अनि एउटा सकारात्मक क्रान्ति दार्जिलिङ पहाडमा सकारात्मक क्रान्ति ल्याउनुपर्छ। दिल्लीको भरोसामा बसेर हुँदैन, कलकत्ताको भरोसामा बसेर हुँदैन। टाढो छ, आफ्नो गाउँ आफ्नै बनाउनुपर्छ, आफ्नो दार्जिलिङ आफैले बनाउनुपर्छ, आफ्नो कालिम्पोङ आफैले बनाउनुपर्छ। 2025 चाहिँ यो पहाड चाहिँ हाम्रो जिम्मेवारी भनेर, मेरो गाउँ मेरो जिम्मेवारी, पेदोङ मेरो जिम्मेवारी, कास्योङ मेरो जिम्मेवारी, सुकिया मेरो जिम्मेवारी भनेर 2025मा लगातार श्रमदान ल्याउनुपर्छ। तपाईँ हामीले ब्रिज बनाउनुपर्छ, बाटो बनाउनुपर्छ। हामीले जनता मिलेर म सँगसँगै आउँछु तपाईँहरूसँग, तर अब सरकारलाई नपर्खौँ। हाम्रो गरौँ, कसले पनि माया गर्दैन, हामी आफैले हाम्रो जग्गा माया गरौँ। आउने दिनमा पार्टीको 27 तारिक मिटिङ हुनेछ अनि हरेक जग्गा, हरेक समष्टि, हरेक गाउँ यो 40-45 दिन हामी जान्छौँ, मानिसहरूलाई बुझाउँछौँ, उहाँहरूको दुःख बुझ्छौँ। अनि आउँदो जनभेलामा तपाईँहरूको शीर्ष नेताहरू को हुनेछ, सेन्ट्रल कमिटीमा को हुनेछ, युथमा को हुनेछ, ब्रान्चमा के हुनेछ, सिन्कोनाबारीको लागि कुन चाहिँ युनियन आउँछ, यो सबै उजागर गर्नु। अनि पार्टीको गोर्खाल्यान्ड सँगसँगै माटो सँगसँगै बाटोको रणनीतिहरू पनि यो आउँदो 40-45 दिन प्रतीक्षा गर्नुहोस्। पार्टी पुनर्गठन, तपाईँहरूको नेताहरू पुनर्गठन भएर यो 40-45 दिनमा हामीलाई समय दिएर हामी अगाडि बढ्छौँ। यति नै भन्दै हाम्रो इस्युहरू जमिनको लागि मैले भनिरहेँ, यसको लागि एउटा स्पेसल प्रोभिजन ल्याउनुपर्छ जमिनको लागि। यहाँ जमिन हाम्रो छ, यहाँ सबै आर्मीको, प्लान्टेसनको, हाइवेको, रेलवेको, डिआई फन्डको हामी कागजपत्र छैन। यसको लागि यो एक्सपर्ट कमिटी हरेक मुद्दाको लागि, अझै मात्रै के होइन, तर एक्सपर्ट कमिटी यो हरेक मुद्दाको लागि हाम्रो जातीय दीर्घकालीन मागको सेपरेट एउटा हाम्रो गोर्खा जातिको एउटा भूभागको लागि एउटा स्पेसल कमिटी, जमिनको लागि, सिन्कोना र टी गार्डनको लागि एक्सपर्ट्सहरू, हाम्रो तपाईँको मात्रै बुद्धिले भन्दैन, एक्सपर्ट कमिटीहरू चाँडै नै हामी गर्छौँ। अनि यो जनबेलामा आज त के थिएन, आज त हामीले नेतृत्वलाई मात्रै निमन्त्रण दिएको थियो, तर आउने जनभेला 30, 35, 40 दिन प्रतीक्षा गर्नुहोस्। पहाड डल्लै पहाड एक जग्गामा भेला हुनुहुन्छ, त्यति बेला पनि यो सबै अनुहारहरू देखाउँ। आजदेखि उपरान्त एउटा नयाँ युगको स्टार्ट भएको छ। म कन्फिडेन्ट छु यो नयाँ युगले एउटा सकारात्मक क्रान्ति हरेक जग्गामा ल्याउँछ भन्दै तपाईँहरूको म बिदा माग्छु। जय गोर्खा, जय गोर्खा। भएन, अझै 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 जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड। धन्यवाद, धन्यवाद।